को चौथो अङ्ग भन्ने गरिन्छ। जसरी सरकारका तीनवटा अङ्गहरूको बिचको शक्ति पृथकीकरणसँगै एकले अर्कोलाई सन्तुलनमा राख्ने गर्छन्, यो पत्रकार जगतले खबरदारीको काम गरिरहेको हुनाले यो क्षेत्रको महत्त्व अत्यन्तै बढी छ। शासनको एउटा कडी पनि हो। लोकतन्त्रमा कानुनी शासन हुनुपर्छ भनिन्छ। कानुनको सर्वोच्चता कानुनी शासनको एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो। पहिले जस्तो अब कानुन भएर मात्रै हुँदैन, कानुन त जनताका प्रतिनिधि बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी चाहिँ कानुन बनाउने निकाय व्यवस्थापिकाका सदस्यहरूको निर्वाचन जनताबाट गर्ने परिपाटीमा हामी प्रतिबद्ध रहेका छौँ। संसार यसै गरी कानुन बनाउने प्रक्रियामा छ। तर अब अहिले आएर के भयो भन्दाखेरि यो जनताका प्रतिनिधिले कानुन बनाउने त हो, तर ती प्रतिनिधि कसरी छानिए? स्वच्छ, स्वतन्त्र र निष्पक्ष भयरहित वातावरणमा भएको निर्वाचनबाट छानिएका हुन् कि होइनन्? यदि त्यसरी छानिएका जनप्रतिनिधिले कानुन बनाएका छन् अथवा शासन व्यवस्था सञ्चालन गरिएको छ भने मात्रै त्यो वास्तविक अर्थमा लोकतन्त्र हो। यदि निर्वाचन निर्वाचनका लागि मात्रै भएको छ भने त्यो लोकतन्त्र हुन सक्दैन भन्ने विश्वव्यापी मान्यता छ। आज हामी यही मान्यतालाई लिएर यो निर्वाचनलाई, अहिले फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई हामी स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयरहित बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसैको कडीको रूपमा यहाँहरू पनि त्यसैलाई सफलीभूत बनाउनको लागि जुट्नु भएको छ। हामीले निर्वाचन आचार संहिता हेऱ्यौँ भने त्यसको प्रस्तावनामा लेखिएको छ, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पारदर्शी र भयरहित बनाउनको लागि यो आचार संहिता बनाइएको छ भनिएको छ। सूचनाको पहुँच, त्यसको उपलब्धता र त्यसको सर्वव्यापकताले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउँछ। हामीले के गरिरहेका छौँ, निर्वाचनका गतिविधिहरू कसरी सञ्चालन भएका छन्, के के गर्नुहुन्छ, के के गर्नुहुन्न भन्ने कुरा उजागर गर्ने काम पत्रकार जगतको हो। यहाँहरूले हामीलाई खबरदारी गरिरहनु भएको छ। हामीले के के काम गरिरहेका छौँ ती कामहरूको बारेमा यहाँहरूले सूचना माग्दा हामी सदैव तत्पर रहेका छौँ, उपलब्ध गराउँछौँ। यदि उपलब्ध गराइँदैन, लुकाइन्छ भने निर्वाचनको स्वच्छता हुन सक्दैन। त्यसो भएको हुनाले पत्रकार मित्रहरूले मागेको सूचना दिनलाई हामी सदैव तत्पर छौँ र यहाँहरूले जनताको अभिमतलाई स्वतन्त्र रूपले अभिव्यक्त गर्न सक्ने वातावरण सिर्जना गरिदिनु पर्ने यहाँहरूको दायित्व पनि छ। लोकतन्त्रको फाइदा बेफाइदा हामीले गरेका क्रियाकलापबाट हामीलाई नै प्राप्त हुने हो। यदि निर्वाचन स्वतन्त्र र स्वच्छ हुन सकेन भने, जनताको अभिमत स्वतन्त्र रूपमा अभिव्यक्त भएन भने, भ्रमित पारियो भने, गलत सूचना प्रवाह गरियो भने त्यसबाट गलत व्यक्तिहरू निर्वाचित भएर जान्छन्, शासन व्यवस्था राम्रोसँग सञ्चालित हुँदैन र त्यसको प्रतिफल पनि हामीले नै बेहोर्ने हो। अब आचार संहिताको परिपालनाको विषयमा कुरा गर्नुभन्दा अगाडि जिम्मेवार पत्रकारिताको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। हामी पत्रकारहरू अहिले के कुरामा चिन्तित रहेछौँ भने हामी भित्रकै खराब मान्छेहरूले गर्दा पत्रकारितालाई बदनाम गर्यो भन्ने कुरामा चिन्तित रहेछौँ। अहिले यहाँ पत्रकार मित्रहरूले बोलेको कुराबाट मैले त्यो थाहा पाएँ। हामीलाई पनि अनुभूत हुन्छ, पत्रकारिता गर्ने नाममा गरिने गलत क्रियाकलापले समाजलाई राम्रो गर्दैन। जुनसुकै क्षेत्रमा खराब मान्छेहरू छन्, तर ती खराब मान्छेहरू पहिले देखिन्छन्, राम्रो मान्छेहरू ओझेलमा पर्छन्। पत्रकार जगतमा पनि असल मान्छेहरू हुनुहुन्छ तब न यो पत्रकार जगतप्रति भरोसा छ समाजको। त्यसै गरेर यो सोसल मिडियाको मार्फतबाट हुने अनर्गल कुराहरूप्रति पनि यहाँहरू चिन्तित हुनुहुन्छ। यही कारणले गर्दाखेरि हामी सोसल मिडियामा भर पर्नेहरू अहिले चाहिँ आम सञ्चारको महत्त्व चाहिँ बढिरहेछ भन्ने महसुस गरिरहेका छौँ, अनुभूत गरिरहेका छौँ। यो पत्रकारिता जगत, आम सञ्चार जगत जसरी ओझेलमा परेको थियो सोसल मिडियाको कारणले, त्यसबाट बिस्तारै मान्छेहरूको मोहभङ्ग भएको छ। हुने कुरा पनि आएको छ, नहुने पनि आएको छ, कुन सही हो कुन गलत हो थाहा भएन। जिम्मेवार पत्रकार जगतले पस्किने सूचना नै भरपर्दो हुँदो रहेछ भनेर हामी बिस्तारै आम सञ्चारप्रति आशावादी हुन थालेका छौँ र विश्वास गर्न लागेका छौँ। त्यसो भएको हुनाले अहिले हाम्रा काम कारवाही सत्यमा आधारित छन्, तथ्यपरक छन् भने हामीप्रतिको विश्वास बढ्ने हो। हामीले यदि गलत र भ्रामक सूचनाहरू ल्यायौँ भने यो आचार संहिता विपरीतको कुरा पनि हुन्छ। कुनै पक्षलाई, कुनै उम्मेदवारलाई फाइदा गराउने, कुनै उम्मेदवारलाई चाहिँ नोक्सानी पुर्याउने किसिमले काम गऱ्यौँ भने हाम्रो विश्वसनीयता पनि जान्छ, आचार संहिताको उल्लङ्घन पनि हुन्छ। त्यसै गरेर हामी पत्रकारिता गर्दै गर्दा अथवा निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्दै गर्दाखेरि कुनै पनि धर्म, वर्ण, लिङ्ग, जात, जाति, सम्प्रदायको बिचमा उनीहरूलाई चोट पुर्याउने अथवा उनीहरूको बिचमा चाहिँ वैमनस्य उत्पन्न हुने खालका क्रियाकलापहरू हामीहरूले गर्न हुँदैन। यो हाम्रो आचार संहिता हो। कुनै राजनीतिक दलको अथवा उम्मेदवारको निर्वाचन सम्बन्धी विज्ञापन गर्दाखेरि त्यसको कस्ट लिएर मात्र गर्नुपर्ने धर्मलाई हामीले निर्वाह गर्नुपर्ने हुन्छ। यो चाहिँ पैसा लिएर गरिएको विज्ञापन हो भन्ने कुरा चाहिँ जानकारी हुने गरी विज्ञापन गर्नुपर्ने हुन्छ। त्यस्तै अब तथ्य जाँच गरेर मात्रै रिपोर्टिङ गर्नुपर्ने हुन्छ। जस्तो आचार संहिताको उल्लङ्घनको रूप सम्बन्धमा होसर रूपमा भन्नुभन्दा कास्की जिल्लामा हामीले हेर्दाखेरि अरू जिल्लाको तुलनामा आचार संहिताको उल्लङ्घन कमी छ। हामीले त्यो कुरा अनुभूत गरिरहेका छौँ। यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, यो माइकिङको कुरा, लाउडस्पिकर बजाएर हिँड्ने कुरामा चाहिँ यहाँ उल्लङ्घन भएको छ। त्यसको सम्बन्धमा हामीले प्रहरी मार्फत र हामी आफै गएर पनि रोक्ने काम गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि भएन भने, गम्भीर रूपमा उल्लङ्घन भयो भने हामी कारवाहीको प्रक्रियामा जाने हो। एकपटक भन्दाखेरि बन्द गर्नुहुन्छ भने त्यसलाई चाहिँ ठुलो विषय बनाएर हामीले लिएका छैनौँ, कारवाही गरेका छैनौँ। सामाजिक सञ्जालमा गरिएका कतिपय गतिविधिको सम्बन्धमा त्यसलाई हटाउनको लागि निर्देश दिने काम पनि गरेका थियौँ। त्यसबाट त्यसको परिपालना पनि भएको छ। के छ भने हामी समय परिपालनामा अरूलाई खबरदारी गरिरहन्छौँ पत्रकारहरू, तर पत्रकारहरू आफै चाहिँ समय परिपालनामा प्रतिबद्ध हुनु भएन भने यसले चाहिँ के सन्देश देला? यहाँहरूले मलाई 9 बजेको लागि बोलाउनु भएको थियो, मेरो 11 बजीदेखि अर्को कार्यक्रम छ, त्यसो भएको हुनाले मलाई केही छैन, यो मेरो फ्री टाइम हो। मैले यहाँ बिताउनु र बाहिर बिताउनुमा यहाँ बिताउनु, यहाँहरूसँग यति समाजका अग्रज पक्षमा हामी छैनौँ। अब यहाँहरूले रिपोर्टिङको लागि आवश्यक पर्ने फोटो खिच्नको लागि मतदान केन्द्रहरूमा हामीले मतदान अधिकृतलाई पनि निर्देश गरेका छौँ, भिड गरेर नजानुहोस्, अनुमति लिएर मात्रै भित्र पस्नुहोस्। रिपोर्टिङ गर्नको लागि आवश्यक पर्ने फोटोहरू यहाँ लिन सक्नुहुन्छ, तर मतदानको गोपनीयता भङ्ग हुने गरी फोटो नलिनुहोला। त्यस्तै गरेर यहाँहरू हुनुहुन्छ र मान्छे जिम्मेवार भएका छन्, पत्रकारले बाहिर ल्याइदिएला कि भनेर जिम्मेवार भएका छन्। कतै धाँधली गर्ने अथवा चाहिँ गडबडी गर्नेहरू सजग हुन्छन्, डराउँछन्। यहाँहरू मतदान केन्द्रमा जहाँ गडबडी हुनेवाला छ त्यो ठाउँमा उपस्थित भइदिनु भयो भने मात्रै पनि हाम्रा कर्मचारीहरूलाई बल पुग्छ। स्वतन्त्रतापूर्वक, स्वच्छतापूर्वक, निर्भय तवरले निर्वाचन गराउनको लागि उहाँहरूलाई बल पुग्छ। यो कुरा मैले हाम्रा मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई पनि भनेको छु। त्यही रूपले यहाँ प्रस्तुत भइदिनु होला। सूचना प्राप्त हुने बित्तिकै कतै गडबडी भइरहेको छ भन्ने लाग्यो भने त्यो ठाउँमा पुगिदिनु होला भन्ने यति आग्रह गर्दै।